दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। हास्य कलाकार जितु नेपालले सञ्चालन गर्दै आएको रियालिटी सो मुन्द्रेको कमेडी क्लबको प्रसारण आउँदो सातादेखि बन्द हुने भएको छ। 1.5 वर्षभन्दा लामो समयदेखि नेपाल टेलिभिजनमा प्रसारण हुँदै आएको यो सो आउँदो साता प्रसारण भएपछि बन्द हुने यसका सञ्चालक जितु नेपालले पुष्टि गरेका छन्। जितुले यो सो बन्द भएपछि आफूले केही समय विश्राम लिने र नयाँ सो दर्शकमाझ ल्याउने जानकारी गराएका छन्। मुन्द्रेको कमेडी क्लब निकै चर्चित कार्यक्रम हो। युट्युबमा राम्रो भ्युज पाउने गरेको छ मुन्द्रेको कमेडी क्लबले। त्यति मात्र नभएर मुन्द्रेको कमेडी क्लबमा आउन र लाइभ कार्यक्रम हेर्नलाई देश विदेशदेखि नेपालीहरू र नेपाली भाषीहरू आउने गरेका छन्। मुन्द्रेको कमेडी क्लब सुरु हुँदा कतिपय दर्शकहरूले यो कार्यक्रम भारतीय कार्यक्रमको देखासेखी गरिएको भन्दै आलोचना समेत गरेका थिए। केही दर्शकको आलोचना र धेरै दर्शकको माया साथ पाउनाले यो कार्यक्रम केही वर्षसम्म चल्न सफल भएको हो। नेपालका विभिन्न हस्तीदेखि ठूला ठूला कलाकारहरूले यो कार्यक्रममा आएर रमाइलो गरेर गएका छन्। यो कार्यक्रम एउटा आफ्नो मनपर्ने कलाकारसँग प्रत्यक्ष भेट गराउने कार्यक्रम पनि बनेको थियो कलाकारका फ्यानहरूलाई। तर राम्रो प्रतिक्रिया र भ्युज पाउँदा पाउँदै पनि एक्कासी यो कार्यक्रम बन्द हुन लागेको थाहा पाउँदा धेरै दर्शकहरूले दुःख व्यक्त गरेका छन् र यो कार्यक्रम बन्द नहोस् भनिरहेका छन्। यो सोमा निकै नै लोकप्रिय भएका कलाकार उमेश राई फुलन्देखि आमा अर्को एक रियालिटी सोको होस्ट बन्ने पक्का भएपछि जितुले यो सो बन्द गर्ने निर्णय गरेका हुन्। उमेश राईले आफ्नो चर्चित गेटअप फुलन्देखि आमा नै बनेर डान्स रियालिटी सो डान्स च्याम्पियनसिपको होस्ट गर्दैछन्। जितुले भनेका छन्, हुन त म यो कार्यक्रम बन्द गर्ने सोचमा नै थिएँ। सबै कलाकारहरूलाई मायाको चिनो दिएर राम्रोसँग बन्द गर्ने सोचमा थिएँ, तर उमेशजी अर्को सोमा पनि होस्ट बन्ने हुनुभएछ। अब दुवै सोमा एउटै गेटअपमा देखिँदा समस्या हुन सक्छ भन्ने पनि लाग्यो। यो सोलाई प्रायोजन गर्दै आएको की एडभर्टाइजिङले उमेश दुवैतिर एउटै गेटअपमा देखिँदा समस्या हुने बताएपछि जितुले सो बन्द गर्ने मुड बनाएका हुन्। कीले पनि यो कुरामा सहमति जनाएपछि अर्को सातादेखि यो चर्चित कमेडी रियालिटी सो बन्द हुन लागेको हो। मुन्द्रेको कमेडी क्लबमा महानायक राजेश हमालका दम्पतिदेखि लिएर निर शाह, अनमोल र भुवन केसी, पूजा शर्मा, पल, दुर्गेश थापादेखि लिएर विभिन्न कलाकारहरू आइसकेका छन्। यो कार्यक्रमले पाहुना बनेर आएका अतिथिको साथ त पाएकै छ भने दर्शकहरूको पनि उत्तिकै साथ पाएको छ। कार्यक्रमको सुरुवातमा मुन्द्रेको कमेडी क्लबमा अध्यक्षको रूपमा कलाकार, निर्मात्री तथा निर्देशक दिपाश्री निरौलालाई राखिएको थियो। यो बेलामा पनि केही दर्शकहरूले दिपाश्री निरौलालाई अध्यक्ष पदबाट हटाउनु पर्ने माग गरिरहेका थिए। तर विभिन्न बाधा अडचन सहँदै दर्शकको साथ पाउँदा मुन्द्रेको कमेडी क्लब अगाडि बढिरहेको थियो। महामारीको रूपमा आएको कोरोनाले देशका सबै कार्यक्रम, कल कारखाना सबैतिर असर गरेको थियो र कोरोनाबाट हजारौं नेपालीको मृत्यु समेत भएको थियो। कोरोनाको महामारी फैलिएसँगै नेपाल सरकारले यसको नियन्त्रण गर्न भन्दै लामो समय लकडाउन पनि गरेको थियो। दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्न थालेपछि मुन्द्रेको कमेडी क्लब पनि केही समयको लागि बन्द गरिएको थियो। केही समय बन्द भएको कार्यक्रम पुनः सञ्चालन हुँदा कार्यक्रममा केही फरक पात्र र कार्यक्रम प्रस्तुत गर्ने स्टुडियो फरक देखिएको थियो। कार्यक्रम कोरोनाको कारणले बन्द नहुँदासम्म अध्यक्षको रूपमा दिपाश्री निरौला हुनुहुन्थ्यो, तर नयाँ सिजन सुरु हुँदा उनको ठाउँमा नायिका करिश्मा मानन्धर अध्यक्षको रूपमा आउनु भएको थियो। त्यसैगरी सबैले मन पराएका यस कार्यक्रमका अर्का मुख्य पात्र लट्टे भने देखिएका थिएनन्। केही भागसम्म पनि लट्टेलाई मुन्द्रेको कमेडी क्लबमा नदेखिएपछि धेरै दर्शकहरूले लट्टेलाई कार्यक्रममा ल्याउन माग गरेका थिए। त्यति मात्र नभएर कतिपय दर्शकले त लट्टे कार्यक्रममा नआए मुन्द्रेको कमेडी क्लब नै हेर्न छोडिदिने भन्दै टिप्पणी समेत गरेका थिए। सुरुदेखि नै कार्यक्रममा अध्यक्ष बनेकी दिपाश्री निरौला सिजन 2 मा नदेखिँदा केही समय अगाडि चलेको महानायक विवादले गर्दा दिपाश्री निरौलालाई मुन्द्रेको कमेडी क्लबमा नराखेको हो कि भन्ने आशंका पनि गरिएको थियो। नेपालको एक चर्चित कार्यक्रममा दिपाश्री निरौलाले महानायकको विषयमा दिएको टिप्पणीले गर्दा उनले मात्र नभएर चलचित्र छक्का पन्जाका टिम सबैले दर्शकको गाली र तिरस्कार सहन परेको थियो। त्यति मात्र नभएर महानायक विवाद धेरै नै ठूलो भएपछि दिपाश्री निरौलाले दर्शकसँग माफी नै माग्नु परेको थियो। सायद यही कारणले गर्दा पनि दिपाश्री निरौलालाई फेरि पनि मुन्द्रेको कमेडी क्लबमा अध्यक्षको रूपमा नराखिएको हो कि भन्ने दर्शकले आशंका पनि गरेका थिए। जितु नेपाल अर्थात् मुन्द्रे पनि छक्का पन्जा टिमका एक सदस्य हुन् र छक्का पन्जा चलचित्रमा पनि उनी देखिँदै आएका थिए। तर कार्यक्रमबाट दिपाश्री निरौला निकालिएपछि धेरै दर्शकहरूले चलचित्र छक्का पन्जा टिमबाट जितु नेपाल पनि निकालिएको हो कि भन्ने आशंका पनि गरेका थिए। जे जस्तो भए पनि राम्रोसँग चल्दै अगाडि बढेको कार्यक्रम अब भने बन्द हुने भएको छ। भविष्यमा यो कार्यक्रम फेरि सुचारू होला नहोला यो बारेमा भने केही पनि बताइएको छैन।
हास्य कलाकार जितु नेपालले सञ्चालन गर्दै आएको रियालिटी सो मुन्द्रेको कमेडी क्लबको प्रसारण आउँदो सातादेखि बन्द हुने भएको छ। 1.5 वर्षभन्दा लामो समयदेखि नेपाल टेलिभिजनमा प्रसारण हुँदै आएको यो सो आउँदो साता प्रसारण भएपछि बन्द हुने यसका सञ्चालक जितु नेपालले पुष्टि गरेका छन्। जितुले यो सो बन्द भएपछि आफूले केही समय विश्राम लिने र नयाँ सो दर्शकमाझ ल्याउने जानकारी गराएका छन्। मुन्द्रेको कमेडी क्लब निकै चर्चित कार्यक्रम हो। युट्युबमा राम्रो भ्युज पाउने गरेको छ मुन्द्रेको कमेडी क्लबले। त्यति मात्र नभएर मुन्द्रेको कमेडी क्लबमा आउन र लाइभ कार्यक्रम हेर्नलाई देश विदेशदेखि नेपालीहरू र नेपाली भाषीहरू आउने गरेका छन्। मुन्द्रेको कमेडी क्लब सुरु हुँदा कतिपय दर्शकहरूले यो कार्यक्रम भारतीय कार्यक्रमको देखासेखी गरिएको भन्दै आलोचना समेत गरेका थिए। केही दर्शकको आलोचना र धेरै दर्शकको माया साथ पाउनाले यो कार्यक्रम केही वर्षसम्म चल्न सफल भएको हो। नेपालका विभिन्न हस्तीदेखि ठूला ठूला कलाकारहरूले यो कार्यक्रममा आएर रमाइलो गरेर गएका छन्। यो कार्यक्रम एउटा आफ्नो मनपर्ने कलाकारसँग प्रत्यक्ष भेट गराउने कार्यक्रम पनि बनेको थियो कलाकारका फ्यानहरूलाई। तर राम्रो प्रतिक्रिया र भ्युज पाउँदा पाउँदै पनि एक्कासी यो कार्यक्रम बन्द हुन लागेको थाहा पाउँदा धेरै दर्शकहरूले दुःख व्यक्त गरेका छन् र यो कार्यक्रम बन्द नहोस् भनिरहेका छन्। यो सोमा निकै नै लोकप्रिय भएका कलाकार उमेश राई फुलनदेखि आमा अर्को एक रियालिटी सोको होस्ट बन्ने पक्का भएपछि जितुले यो सो बन्द गर्ने निर्णय गरेका हुन्। उमेश राईले आफ्नो चर्चित गेटअप फुलनदेखि आमा नै बनेर डान्स रियालिटी सो डान्स च्याम्पियनसिपको होस्ट गर्दैछन्। जितुले भनेका छन्, हुन त म यो कार्यक्रम बन्द गर्ने सोचमा नै थिएँ, सबै कलाकारहरूलाई मायाको चिनो दिएर राम्रोसँग बन्द गर्ने सोचमा थिएँ, तर उमेशजी अर्को सोमा पनि होस्ट बन्ने हुनुभएछ। अब दुवै सोमा एउटै गेटअपमा देखिँदा समस्या हुन सक्छ भन्ने पनि लाग्यो। यो सोलाई प्रायोजन गर्दै आएको की एडभर्टाइजिङले उमेश दुवैतिर एउटै गेटअपमा देखिँदा समस्या हुने बताएपछि जितुले सो बन्द गर्ने मुड बनाएका हुन्। कीले पनि यो कुरामा सहमति जनाएपछि अर्को सातादेखि यो चर्चित कमेडी रियालिटी सो बन्द हुन लागेको हो। मुन्द्रेको कमेडी क्लबमा महानायक राजेश हमालका दम्पतिदेखि लिएर निर शाह, अनमोल र भुवन केसी, पूजा शर्मा, पल, दुर्गेश थापादेखि लिएर विभिन्न कलाकारहरू आइसकेका छन्। यो कार्यक्रमले पाहुना बनेर आएका अतिथिको साथ त पाएकै छ भने दर्शकहरूको पनि उत्तिकै साथ पाएको छ। कार्यक्रमको सुरुवातमा मुन्द्रेको कमेडी क्लबमा अध्यक्षको रूपमा कलाकार, निर्मात्री तथा निर्देशक दिपाश्री निरौलालाई राखिएको थियो। यो बेलामा पनि केही दर्शकहरूले दिपाश्री निरौलालाई अध्यक्ष पदबाट हटाउनु पर्ने माग गरिरहेका थिए। तर विभिन्न बाधा अडचन सहँदै दर्शकको साथ पाउँदा मुन्द्रेको कमेडी क्लब अगाडि बढिरहेको थियो। महामारीको रूपमा आएको कोरोनाले देशका सबै कार्यक्रम, कल कारखाना सबैतिर असर गरेको थियो र कोरोनाबाट हजारौं नेपालीको मृत्यु समेत भएको थियो। कोरोनाको महामारी फैलिएसँगै नेपाल सरकारले यसको नियन्त्रण गर्न भन्दै लामो समय लकडाउन पनि गरेको थियो। दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ्न थालेपछि मुन्द्रेको कमेडी क्लब पनि केही समयको लागि बन्द गरिएको थियो। केही समय बन्द भएको कार्यक्रम पुनः सञ्चालन हुँदा कार्यक्रममा केही फरक पात्र र कार्यक्रम प्रस्तुत गर्ने स्टुडियो फरक देखिएको थियो। कार्यक्रम कोरोनाको कारणले बन्द नहुँदासम्म अध्यक्षको रूपमा दिपाश्री निरौला हुनुहुन्थ्यो, तर नयाँ सिजन सुरु हुँदा उनको ठाउँमा नायिका करिश्मा मानन्धर अध्यक्षको रूपमा आउनु भएको थियो। त्यसैगरी सबैले मन पराएका यस कार्यक्रमका अर्का मुख्य पात्र लट्टे भने देखिएका थिएनन्। केही भागसम्म पनि लट्टेलाई मुन्द्रेको कमेडी क्लबमा नदेखिएपछि धेरै दर्शकहरूले लट्टेलाई कार्यक्रममा ल्याउन माग गरेका थिए। त्यति मात्र नभएर कतिपय दर्शकले त लट्टे कार्यक्रममा नआए मुन्द्रेको कमेडी क्लब नै हेर्न छोडिदिने भन्दै टिप्पणी समेत गरेका थिए।